खोला खोल्सीको प्लास्टिकहरू बोकेर सफा गरी हिँड्थ्यो नि, पानी अफिसतिर गएर धर्ना बसी बसी हिँड्नुहुन्थ्यो।
हजुर, हो। हो।
त्यतिखेरदेखि नै चिनेको मैले उहाँलाई।
ए।
अनि अब त्यो पछि जितेपछि फेरि उहाँको अब एउटा ड्रिम प्रोजेक्ट नै भनौँ न, यो नै भयो।
हो।
विकास प्रेमी, जनतालाई माया गर्ने, जनताको भविष्यलाई माया गर्ने, देशलाई माया गर्ने, आफ्नो ठाउँ गाउँलाई माया गर्ने नेता भेटाइयो।
हजुर। हजुर।
अनि उहाँको विचार हर्क साम्पाङलाई चाहिँ होइन कि उहाँको विचारलाई चाहिँ हामीले पछ्याउँदै।
तर साथीहरूले बिस्तारै बिस्तारै त्यो इन्फर्मेसन चाहिँ पास गरेपछि अब मलाई पनि अब यस्तो कुराहरूमा चाहिँ म पहिलादेखि नै चासो लिन्थेँ क्या।
ए। ए।
चाहिँ गर्नुपर्छ। मौरी कमिलाहरूले कति गर्छ त होइन, कति दुःख गर्छ, कतिसम्म परिश्रम गर्छ, उनीहरूको ज्यानलाई उसमा के अरे माया नगरी नगरी उनीहरूले कस्तो दुःख गर्छन् अनि कतिसम्म उनीहरूले थुपार्छन्। त्यसरी नै मान्छे हो हामी, मान्छेले गर्नु पर्यो।
मेयरमा है धरानको लागि
अँ।
अनि त्यो मरु त अनि शिक्षण कमिलामा पनि एकखेप त रिटर्न भएको होला जस्तो लाग्यो त्यो पनि।
हामीले चाहिएको मेयर भनौँ न, एकदमै उहाँले अहिले विकासहरू जस्तो
हजुर।
अल्छी भन्नु नसक्ने नै नि
यो यस्तो पार्कहरू बनाइदिनु भएको छ। यो एउटा के भन्छ हाम्रो धरानको नभएर देश विदेशदेखि पनि हेर्न आउनु भएको छ नि त।
हाम्रो हेरेर।
हो।
जस्तै नम्बर
ल, अहिले चाहिँ यहाँ श्रमदानमा हुनुहुन्छ सबैजना।
रिसाउँदैन, यो हाम्रो भाषा हो यो सब।
आज चाहिँ म उहाँहरूसँग है रिसाउनै नमिल्ने। ल, उहाँहरूसँग आज चाहिँ म कुराकानी गर्नेछु।
सानो सानो नम्बरी नम्बरी बुढो के छ भन्छ,
नम्बरी अनि के भन्ने अर्को
मामा माइजू भन्ने चलन छ नि त।
हजुर, अनि बुढो।
बुढो के छ, अनि पश्चिमीहरूले चाहिँ गाम भन्छ, गाम के छ, गामला।
ए गाम, ए गाम, गामला। ल, ए उहाँहरूको त्यो चाहिँ बोलाउने होइन?
आफ्नो आफ्नो। हजुर, त्यो राम्रो शब्द हो, हाम्रो रेस्पेक्ट शब्द, किनभने चलन चल्तीमा आइराखेको भाषाहरू हो क्या तिनीहरू हाम्रो लौरेको।
ए। हजुर। ओहो, त्यही भएर सबैले बुझ्नुहुन्छ होइन त?
हजुर, एकदमै बुझ्नुहुन्छ, रिसाउनुहुन्न।
हाम्रो सिङ्गापुरमा चाहिँ फेरि चेगु भन्छ नि,
ल,
ए
चेगु
सेगो। ल, आज चाहिँ म
रेस्पेक्ट गरेको क्या, चेगु भनेको गुरुजी भनेको
ए
गुरुजी।
म
त्यहाँको स्थानीय भाषा।
ल, यता डमर सरहरू काम गर्दै हुनुहुन्छ भने र आज यहाँ सिङ्गापुरबाटै सुरु गरौँ आज चाहिँ। ल, नमस्कार।
हजुर नमस्कार।
तपाईँ सिङ्गापुरबाट होइन त?
हजुर।
ल, तपाईँको परिचय?
म भैरव कुमार राई हो।
ए, हामी अघिल्लोमा पनि कुराकानी गरेको थियौँ है।
हजुर,
ल, आज चाहिँ हामी गोर्खाको श्रमदानमा छौँ होइन?
नि त। हजुर।
र विशेष गरी अहिले चाहिँ अब गोर्खा चौतारी बन्दैछ र यो अभियानमा चाहिँ कस्तो लागिरहेछ, कसरी जोडिनु भयो, थोरै जानकारी दिनु।
ए त्यसको लागि चाहिँ सर्वप्रथम धन्यवाद तपाईँलाई।
हजुर।
अब यस्तो गर्नु पाउँदा चाहिँ मलाई चाहिँ साह्रो खुसी लाग्छ क्या। फेरि यो फेरि फर्स्ट टाइम पनि भयो कि हाम्रो अब यसरी हामी अब जस्तो ब्रिटिस इन्डियन आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको चाहिँ यसरी कहिले पनि सङ्गठित भएर गरिएको थिएन नि त।
हजुर। हजुर।
त्यही भएर यस्तो गर्नु पाउँदा चाहिँ खुसी पनि लाग्छ, गौरव लाग्छ नि। अब आफू मरेर गयो भने भोलि पर्सि अब सन्तानहरूले त हेर्ला नि भन्ने र त्यो भित्रैबाट क्या त्यो चाहना चाहिँ हुन्छ।
गौरव है। हो। हो।
अनि फेरि यहाँ आउँदा चाहिँ अब धेरै साथीहरू पनि चिनिन्छ, अब उहाँहरूसँग हामी चिन्जानै थिएन,
र हो। हो।
अब यहाँ आएर चिन्जान भयो, एउटा कुरा त्यो पनि फाइदा छ।
अलिकति उता जानुहोस् भने तपाईँलाई टाढो भयो होला। हामी सुबर्णे यसो गर्दाखेरि।
ल, अब फेरि थकिँदै पनि हुनुहुन्छ है। अभियानमा चाहिँ कसरी जोडिनु भयो त?
जोडिनु त अब म त पहिला त त्यति थाहा भएन, तर साथीहरूले बिस्तारै बिस्तारै त्यो इन्फर्मेसन चाहिँ पास गरेपछि अब मलाई पनि अब यस्तो कुराहरूमा चाहिँ म पहिलादेखि नै चासो लिन्थेँ क्या।
ए, चासो चाहिँ थियो होइन, तर
चासो चाहिँ थियो, तर के गर्ने भन्ने कुरा नै हामी अलिकति डिसोरिएन्टेड हुन्छ नि त यहाँ आएर।
हजुर।
अब यहाँ हामीलाई चाहिँ फेरि हुकुम दिने मान्छे चाहिन्छ क्या।
ए, त्यो पहिलेबाट नै बानी भएको के तपाईँहरूलाई?
गुरु होइन, यस्तो हुन्छ, हामीलाई हुकुम दिने मान्छे पायो भने काम जस्तो पनि गरिन्छ, अनि हुकुम दिने मान्छे पाएन भने चाहिँ बस्ने, तास तास खेल्ने, रमाइलो गर्ने मात्रै हुन्छ फेरि।
हजुर। ए, आफ्नो त्यो अब काम सकेपछि चाहिँ होइन त?
हजुर।
ओहो। ल, उहाँहरूसँग कुराकानी पनि काम पनि देखाउँदैछु है।
अनि फेरि म चाहिँ फेरि त्यो एकछिन पनि त्यो घरमा बस्न सक्दिनँ कि,
हजुर।
काम छैन भने नि कता कता हिँडिजान्छु कि म चाहिँ नि।
अनि त्यसरी अब समय पास गर्नुभन्दा बरु यसो गरेर त रमाइलो पनि हुने भयो।
हजुर।
अनि यो अरूको लागि पनि अब प्रोत्साहन हुन्छ जस्तो लाग्छ समाजको लागि।
हो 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 हो, एकदमै होइन। यो चाहिँ अब भोलि शिक्षा पनि अरूको लागि होइन त।
हजुर
र यसरी चाहिँ उहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भयो होइन त?
हजुर हजुर।
ल
उहाँको त्यो अभियान हेर्दा पनि अब कस्तो, त्यसमा पनि म थुप्रैपल्ट गएको छु उहाँ श्रमदान दिनु चाहिँ।
हजुर। ए श्रमदानमा जानुभएको छ?
पहिला पहिला त्यो सुरु सुरुमा पाइपहरू तान्नु, तर बिचमा
हजुर। यो दोस्रोमा?
दोस्रोमा चाहिँ गएको छैन। अलिक म यतातिर पनि बिजी भयो, फेरि घरमा पनि तल फेरि मेरो फार्म छ कि, फार्ममा बिजी हुन्छु कि म, कुखुरा हाँस माछा त्यस्तै छ पाल्ने समय, पैसा कमाउनु भन्दा पनि अब यसो हेल्थको लागि स्पेसली।
ए हजुर, आफ्नो काम पनि होइन। हो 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 हो, स्वास्थ्यलाई पनि होइन।
हजुर, स्वास्थ्य चाहिँ धेरै राम्रो छ,
हो हो, ल
सँग जोडिन्छ नि त त्यहाँ त।
हो हो हो, यसरी चाहिँ आज आएर होइन अभियानमा जोडिनु भएको छ र निरन्तर लागिराख्नु भएको छ।
हजुर हजुर। त्यस अब बिहिबार कहिले आउला र जाउँला मात्रै हुन्छ नि अब।
ए अब त पुरै होइन अभियानमा जोडिने होइन, पुरै यो काम गर्ने नसा लागिसक्यो नि।
हजुर, नसै लागिसक्यो।
ल, श्रम अभियानको नसा होइन त। ल धन्यवाद है समयको लागि।
हस्, thank you.
अब यता देवदाईसँग पनि जोडौँ। देवदाई धमाधम गाह्रो लाउँदै हुनुहुन्छ होइन?
हुन्छ हुन्छ।
पहिले पनि लाउनुहुन्थ्यो?
बहिनी अन्त पक्कै अब घर बनाउने गाह्रो त होइन, खेतबारी यसो बनाउँदाखेरि त अब लगाइयो नि, लगाउनु पर्यो नि त, हामी त कृषक हो नि हामी त
हजुर हजुर। ए हो, ए हो हो, कृषक हो, तर पनि धेरै भइसक्यो होला दाजु छोडेको, काम छोडेको त धेरै भयो होला, तर पनि बिर्सन चाहिँ भएको छैन है।
है। बिर्सिँदैन
ल यता डम्बर सर र देव दाजु चाहिँ कसरी जोडिनु भयो मेयर हर्क साम्पाङको अभियानमा
हामी त। कथा लामो छ बहिनी, कथा लामो छ।
है? कथा लामो।
यो मेयर उठ्नुभन्दा अगाडि यो माथि खोला खोल्सी त प्लास्टिकहरू बोकेर सफा गरी हिँड्थ्यो नि, पानी अफिसतिर गएर धर्ना बसी बसी हिँड्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर, हो हो।
त्यतिखेरदेखि नै चिनेको मैले उहाँलाई।
ए
अनि अब त्यो पछि जितेपछि फेरि उहाँको अब एउटा ड्रिम प्रोजेक्ट नै भनौँ न, यो नै भयो, यही लागि पर्नुभयो।
हो
अनि त्यसो भएपछि जब यो पक्वा खोलादेखि सुरु गर्नुभयो नि, हो त्यहाँदेखि नै म परेको हुँ।
हजुर, खानेपानी।
तर फरक यति हो, अरू डोनर्सहरू जस्तो के भन्छ यो मिडियाको अगाडि त्यो दिने चलन थिएन।
ए हजुर
सामूहिक रूपमा संस्थागत रूपमा केही गरौँ भन्ने खालको सोच थियो हाम्रो।
हजुर
त्यसरी गरेर चाहिँ हामीले हर्क सम्पाङ सहयोग अभियान समिति गठन गरेर हामी लागि परेको नि बहिनी।
हजुर। ए त्यसरी जोडिनु भयो होइन?
हजुर
अहिलेसम्म आइपुग्दा अब
हजुर।
गोर्खा चौतारी तयार हुँदैछ, 3 समूह पनि जोडिनु भयो, जोड्दै जोड्दै कति ठुलो समूह भइसक्नु भयो होइन?
थुप्रो भइसक्यो नि।
गोर्खा पिस फाउन्डेसन कि हर्क सम्पाङ सपोर्ट कम्युनिटीको
अर्को सम्पाङ सहयोग समिति युके उपाध्यक्ष हुनुहुन्छ, हाम्रो अध्यक्ष अथवा संयोजक हुनुहुन्छ, म चाहिँ सहसंयोजक।
हो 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 हो
अनि हामी त्यसरी मिलेर काम गर्दै आएको हो।
हजुर। ए ल, आज चाहिँ म विशेष गरी कसरी मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भयो भनेरै सोध्छु म तपाईँहरूलाई। यहाँ देव दाजुलाई पनि सोधेँ, काम धमाधम हुँदैछ, काम रोकिएको छैन, उहाँको काम पनि हुँदैछ, कुराकानी पनि हुँदैछ। र अभियानसँग खुसी नै हुनुहुन्छ नि दाजु?
को म मोर देन ह्याप्पी बहिनी, मोर देन ह्याप्पी,
हजुर है, त्यही भएर नै निरन्तर जोडिराख्नु भएको छ।
more than happy. यो उहाँको हाम्रो हर्क साम्पाङको देनले गर्दाखेरि नै हामी यसरी अब यो गोर्खा चौतारीमा अब विशेष हामी
हजुर
उहाँहरू नहुने भए त यो जुनसानीको ट्याङ्की अनि धन्यवाद ट्याङ्कीहरू त नहुने हो नि,
हो नि।
हो हो हो
किनभने उहाँले ठुलो सपोर्ट गर्नुभएको छ।
है। ल यहाँ म उहाँसँग पनि कुरा गर्छु। ल धन्यवाद दाजु, काम पनि गर्दै हुनुहुन्छ।
ल ल हुन्छ, welcome बहिनी।
यता डमर सर हुनुहुन्छ भने म उता जान्छु है। ल यहाँ हुनुहुन्छ, धमाधम काम हुँदैछ। अब भने चाहिँ म पर जानेछु।
डिस्टिङसन ल्याएर आइसक्नु भएको मान्छे
ए ए
त्यो भएर उहाँले छुने बित्तिकै पुन ढुकेर कहाँ होइन लाग्छ।
त्यो भएर पहिला पनि
ए
हामीलाई चाहिँ पल्टा लाग्नुपर्छ फेरि, होइन सर?
आउनु
ल, यहाँ आज चाहिँ हामी यहाँ सुवर्ण दाईसँग पनि थोरै जोडौँ अब।
हामीलाई चाहिँ पल्टा लाग्नु पऱ्यो है।
लु
सुवर्ण दाजु चाहिँ कसरी जोडी मेयर हर्क साम्पाङको अभियानमा आज चाहिँ हामी?
म त मेयर हर्क साम्पाङको विचारहरूलाई धेरै वर्षसम्म हामी विकासमा तिर्खाएका थियौँ।
ए ओहो,
धेरै वर्ष त होइन, अब प्रजातन्त्र आएदेखि नै होला सायद, कोही भेट्टाइया थिएन।
हो हो हो,
तर हर्क साम्पाङ जस्तो विकास प्रेमी, जनतालाई माया गर्ने, जनताको भविष्यलाई माया गर्ने, देशलाई माया गर्ने, आफ्नो ठाउँ गाउँलाई माया गर्ने नेता भेटाइयो।
हजुर हजुर,
अनि उहाँको विचार हर्क साम्पाङलाई चाहिँ होइन कि उहाँको विचारलाई चाहिँ हामीले पछ्याउँदै हिँडेको, त्यसरी आइपुग्यो अभियानलाई, हजुर हजुर कामलाई, त्यसरी हो हामी यहाँ आइपुगेको।
उहाँको अभियानलाई भनौँ न होइन, कामलाई।
खुसी लाग्छ, गर्दैछौँ सकुन्जेल। अब बुढेसकालमा अब धेरै त सकिँदैन, जे सकेको कुरोहरू हामी कन्ट्रिब्युट गर्दैछौँ यो विकासको लागि।
हजुर। र आजसम्म आइपुग्दा होइन, अभियानले धेरैसँग होइन जुटायो होइन त?
हजुर हजुर हो, धेरै समूह। सबभन्दा खुसीको खबर चाहिँ अबसम्म यो लाउरेको सहर अथवा लाउरेको बस्ती भन्छ यो धरानमा, यसरी तिन जति पनि हामी विदेशी भनौँ न, विदेशमा नोकर गरेका लाउरेहरू एकीकृत भएर काम गरिएका छैन।
हजुर। हजुर,
र यो नै एउटा खुसीको कुरो, पहिलोचोटि हामी यसरी एकीकृत भएका छौँ।
हो हो, हजुर हजुर,
अघि दाइले पनि भन्नुभयो यसरी एकीकृत हुँदाखेरि खुसी लाग्छ भन्नुभयो। अब यो त कहिले चोडिँदैन यो हाम्रो सङ्गठन त, बरु यसले नेपालभरि नै देशभरि नै एउटा सन्देश जान्छ कि हामी लाउरेहरू भुपुहरू एकीकृत हुनुपर्दो रहेछ भन्ने कुरो एउटा सन्देश जान्छ क्या, त्यस्तो लाग्छ।
हो हो,
अनि निकट भविष्यमा पनि हाम्रो भावी सन्ततिहरू यसरी नै अगाडि बढ्छन्, यसरी नै अगाडि बढ्यो भने विकास हुन्छ होइन, त्यस्तो सोचिरहेको छु मैले चाहिँ।
एकदमै यो अभियानले चाहिँ होइन
हजुर हो, अभियान त आफ्नो ठाउँमा छँदैछ, विशेष यो सङ्गठन यो यसले एउटा इतिहास बोकेको ऐतिहासिक सङ्गठन भयो क्या हामी।
निकै हो हो हो, सङ्गठन हो हो हो, यो
नत्र भने अघि दाइले भन्नुभयो नि को हो के हो थाहा थिएन, चिनिँदैन थियो, बरु तास खेलेर बसिन्थ्यो होइन।
हो, एक्लै अर्कालाई होइन।
हाम्रो लाउरेहरू त एउटा ट्रेनिङमै एउटा अर्काको गुरुजीको हुकुम सुन्ने बानी।
हजुर हो,
अनि अघि दाइले भन्नुभयो नि कसैले हुकुम दियो भने हामी जे पनि गर्न सक्छौँ भन्ने कुरो,
तर हुकुम आएन भने चाहिँ
तास खेल्छौँ अरे दाइले भन्दै हुनुहुन्थ्यो त। सत्य कुरो पनि क्यारम बोर्ड खेल्छौँ, तास खेल्छौँ, समय त बिताउनु पऱ्यो नि त होइन।
ए ए ए
हो त्यसरी। र यहाँनिर हामीले हुकुम पाएको छौँ, मन पनि पाएको छौँ होइन, विचार पनि पाएको छौँ।
हजुर,
कम खुसी लाग्छ, हामी मिलेर काम गर्दैछौँ अहिले। हामी
र एकदमै खुसी हुनुहुन्छ है?
साह्रै खुसी नि, योभन्दा खुसी के हो।
कहिले बिहिबार आउँछ?
त्यस्तो भइरहेको छ।
ल, एकदमै सुवर्ण दाईसँग सधैँ पनि कुराकानी, तर आज विशेष गरी एउटा टपिकमा मात्रै कुराकानी गरिरहेको छु।
ल धन्यवाद, धन्यवाद नानी।
धन्यवाद दाजु समयको लागि है।
ल ल,
हामी यहाँ कुनामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने इच्छा, तर अलिक अप्ठ्यारो छ, म जान्छु। तर पनि ल यता पनि हजुर हजुर, ए
उहाँ हिमाल साहब, उहाँ ए होइन, उहाँ हिमाल अरे हाम्रो ललित चन्द्र साहब, उहाँ त पहिल्यैदेखि तपाईँको वेलफेयरमा धेरै अनुभवी हुनुहुन्छ।
के पो? ए ललित चन्द्र सर, पुरानो होइन त? हो हो, ल यता उहाँसँग
क्याप्टन साहब हो हाम्रो।
है ल
पनि कुराकानी गरौँ न त। ल सेवारो, ल परिचय दिनु न है।
सेवारो सेवारो सेवारो। मेरो अमृत कुमार राई, धरान बाँसगेडा बस्छु, धरान 15,
अमृत कुमार राई। हजुर, पल्टन।
पल्टन म टेन्टियार हो।
ए ल, अभियानमा चाहिँ कसरी जोडिनु भयो तपाईँ चाहिँ?
अभियान त यो जब हाम्रो मेयर सम्पाङले चुनाव जितेर आउनुभयो र उहाँले सुरु गर्नुभएपछि अनि आह्वान गर्नुभयो सबैलाई, अनि त्यसपछि हामी यसरी जोडिन आयौँ।
हजुर हजुर
हाम्रो गोर्खा भूपु जति छौँ यहाँ, British army, Indian Gorkha, Singapore सबै, अनि विकासको लागि उहाँले आह्वान गर्नु भएपछि हामी त्यसरी जोडिन आयौँ।
हजुर
अनि हामी विकासको लागि एकदमै अब के गर्ने कसो गर्ने भनेर चाहिँ हामी तड्किरहेका थियौँ।
हजुर
धरान एकदम मृत सहरमा पुगिसकेको अवस्थामा अनि हामीले यस्तो खालको एकदमै एक्टिभ लिडरसिप पाएपछि हामी एकदमै खुसी भयौँ। अनि त्यसपछि उहाँले थालेको काममा हामी सरिक सरिक भएर अहिले गरिरहेका छौँ र हामी निरन्तर गर्दै जानेछौँ धरानको विकासको लागि। हाम्रो यही प्रण छ, किन धरानले बनाउनु छ, हामी सबै मिलेर। त्यो भएको हुनाले कोसिस गरिराखेका छौँ।
र मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि त जनप्रतिनिधिहरू त आउनु भएको थियो है, तर उहाँहरूको अभियान उहाँहरूको काममा त्यति साह्रो लाग्नु भएको थिएन नि लौरेहरू।
हजुर हजुर। त्यस्तो अरू त्यस्तो खालको जनप्रतिनिधिहरू पनि हामीले उहाँ जस्तो जनप्रतिनिधि पहिले हामीले पाएकै थिएनौँ। त्यस्तो चाहिँ नि अब यस्तो श्रम गर्ने र जनताले राम्रो नेतृत्व गर्ने चाहिँ नि त्यस्तो प्रतिनिधि नपाएको हुनाले हामीले त्यतिकै बसिरहेका थियौँ।
हजुर। ए ए
हामी गर्न त खोजिरहेका थियौँ, तर सही चाहिँ लिडरसिप, सही नेतृत्व नपाएको कारणले गर्दा हामी त्यतिकै बसिरहेका थियौँ।
यो ढुङ्गा यतै राखिदिँदा भयो।
र पनि हामीले केही त गरिराखेको थियौँ, धरानमा गरिराखेकै थियौँ।
हो हो।
पहिले हामीले अब यसो बाटोघाटोदेखि लिएर सरसफाइका कुराहरूमा पनि हामीले सरी भइराखेकै थियौँ। हामीले चाहिँ रोडको कुराहरू, सरसफाइका कुराहरू, 40-60को चाहिँ हाम्रो त्यो जुन रोड खन्ने उहाँ
रोड खन्ने
ए ए
हामी सबै हो थियौँ हामी। तर अब अहिले यस्तो चाहिँ नि अब मेयर नभएको हुनाले हामीले चाहिँ त्यतिकै चाहिँ नि अल्मलिएका थियौँ।
र हामी यता सरौँ ल, अब यता।
अहिले चाहिँ हामीले बाटो पायौँ।
ए अहिले चाहिँ बाटो है, पहिले पनि गर्ने इच्छा थियो, गरी पनि राख्नु भएको थियो, तर अब होइन बाटो मेसो भन्छ नि होइन, त्यो चाहिँ अलिक र एकदमै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
अहिले हामी बाटो पायौँ। हजुर हजुर हजुर। अहिले चाहिँ मेसो पाएका छौँ अहिले हामीले। हजुर, हामी एकदम खुसी। We are so happy to join this campaign video.
हजुर।
So happy.
ल धन्यवाद है।
ल हुन्छ, thank you so much for asking the question. Yeah.
ल काम पनि गर्दै हुनुहुन्छ है, उहाँसँग कुरा पनि गर्नेछु। कामलाई त म डिस्टर्ब नगरी होइन उहाँसँग कुराकानी गर्नेछु। यस्तो छ उहाँको उमेर होइन अनुसार उहाँ यति दह्रो हुनुहुन्छ। ल ल सेवारो, अब एकछिन कुराकानी गरौँ है।
ए भन्ती व्यस्त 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 पो छौँ त।
है व्यस्त नै हुनुहुन्छ, थाक्नु पनि भयो होला नि त।
हजुर,
ल निकै पुरानो हुनुहुन्छ है, अनुभव धेरै नै छ। र विशेष गरी मेयर हर्क साम्पाङको अभियानमा चाहिँ कसरी जोडिनु भयो मामा?
उहाँको भिजन राम्रो लाग्यो, अनि उहाँको भनाइहरू, उहाँको काम गराइ होइन, उहाँको काम गराइले गर्दाखेरि नै हामी भनौँ न आकर्षित भयौँ।
हजुर। नत्र योभन्दा अगाडि पनि त जनप्रतिनिधिहरू त होइन आइ नै राख्नु भएको थियो, दिनु न एकछिन हुन्छ।
थियो नि, पहिला पनि हुनु त हुनुहुन्थ्यो होइन।
हजुर।
अहिलेको हाम्रो मेयर साहबले चाहिँ हामीलाई बाटो देखाउनु भयो क्या, किनभने पहिला त हामी अन्धाधन्दामा थियौँ। यो विकास भने के हो, विकासमा कसरी पैसा आउँछ, पारदर्शिता क्या उहाँको, त्यो छर्लङ्ग पारिदिनु भयो नि त हामीलाई।
हो हो हो।
यही तपाईँहरूको मिडिया मार्फतबाट हामीले सबै कुरा बुझ्न पायौँ, त्यसरी नै हामी जोडिएको हो। अनि
त्यसपछि चाहिँ हामीले पनि सघाउनु पर्छ है होइन, गर्छु भन्नेलाई होइन साथ सहयोग दिनुपर्छ है। तर तपाईँहरूले त नगरेको त होइन धरानको लागि होइन, अब धरानै लौरेको सहरै भन्छन्, तर पनि अब काम गर्ने जनप्रतिनिधि चाहिँ पाउनु भएको थिएन।
पाइयो, पहिला पनि पाउनु त पाइयो होला, तर यस्तो हर्क साम्पाङ जस्तो चाहिँ पाइएन भनौँ न।
हजुर। उहाँको चाहिँ अब यो हुन्छ नि के चाहिँ मनपर्छ भन्दाखेरि एउटा पारदर्शिता भन्नुभयो होइन, अन्य कुराहरू हुन्छ नि।
ज्यू ज्यू। अन्य कुराहरू उहाँको काम गर्ने शैली, उहाँको सोच, उहाँको विचार होइन, कसैले धनी गरिब कसैले नछुटाउने, विशेष गरेर गरिबहरूलाई चाहिँ बढी माया गर्ने होइन, त्यस्तै उहाँको एकदम राम्रो क्या, दुःख पाएकोलाई हेर्ने त्यस्तो सोच छ क्या उहाँको चाहिँ।
ए ओहो
त्यसले गर्दाखेरि यसो उहाँको भिजन चाहिँ हामीलाई मन पर्यो।
है।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो?
मैले 70।
70। 70 वर्षमा चाहिँ आफूले चाहे जस्तै होइन जनप्रतिनिधि आउनुभयो होइन त?
ज्यू,
ढिलो आउनुभयो तर पनि आउनुभयो।
आउनुभयो।
अब आज तपाईँहरूले गर्नुभएको कामले भोलिको होइन सन्तानहरूलाई त केही यो शिक्षा प्लस होइन राम्रै काम हुनेछ नि त।
ज्यू, होइन, किनभने हामी झन् आकर्षित हुनुको कारण चाहिँ मेन पहिला पानी अब असार साउन भदौदेखि एकदम समस्या पर्थ्यो नि त होइन, साउन भदौदेखि।
हो हो हो। हजुर।
अनि धारामा पानी नआउने, आउँदा पानी आउँदा पनि लेदो सहितको आउँथ्यो होइन। तर उहाँले खोला खाल्सीको सबै पानी बोतल बातल गरेर पनि अहिले पुस माघ लाग्यो होइन, अहिलेसम्म मजाले आइराखेको छ, माथि चढिराखेको छ पानी।
हजुर हजुर, अहिले त हो हो।
त्यसले गर्दाखेरि एकदम स्वच्छ राम्रो खालको पानी खानु पाइयो होइन। त्यसले गर्दा हो त्यस्तै कुराहरूले गर्दाखेरि क्या हामीले चाहिँ अलिकता भनौँ न उहाँलाई चाहिँ सहयोग गरौँ गरौँ लाग्ने रहेछ क्या।
र यसरी तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ, श्रमदाताहरूले पनि साथ सहयोग गर्नुभएको छ।
देव सर यहाँबाट हेरेँ।
र यो काम चाहिँ किन पो देख्दैनन् हौ अझै पनि?
हजुर,
यो गरेको काम चाहिँ किन पो देख्दैनन्?
यो राजनीतिमा चाहिँ अरू खुट्टा तान्ने जसरी नै आफू अगाडि जानुपर्ने रहेछ क्या भन्ने कुरा बुझ्यो क्या हामीले चाहिँ।
ए है,
अब हामीले त यो राजनीतिको बारेमा त केही थाहा छैन, तर जति काम गरे पनि विरोधै, राम्रो काम गरे पनि विरोधै गर्नुपर्ने रहेछ क्या।
हजुर।
यो ओपोनेन्ट भन्छ नि, त्यसले गर्दाखेरि त्यसरी विरोध गरेको जस्तो लाग्छ मलाई। मेयर सम्पाङले त राम्रो काम गर्नुभएको छ नि त होइन।
अहिले अब हो हो, अहिले तपाईँ त प्रत्यक्ष हुनुहुन्छ होइन?
यो
अब तपाईँ नहुँदा त ल होला रे होइन, अहिले त प्रत्यक्ष लागिराख्नु भएको छ, देखिराख्नु भएको छ, काम भएको छैन त?
कस भन्नाले
अब मेयर हर्क साम्पाङले चाहिँ काम गर्नु भएन भन्नुहुन्छ होइन?
हो काम र त मैले भन्दैछु नि त, जति पनि पार्टीहरूको काम चाहिँ विरोध गर्ने मात्र हुँदो रहेछ क्या। आफ्नो सत्तामा पुगेपछि सत्तामा पुग्नुको लागि जसरी विरोध गरेर त्यसलाई खसाल्ने काम क्या, खसाल्ने।
ए अगाडि गयो भने उसलाई पछि पार्नु पर्यो।
ऊ पछि हाम्रो पार्टीलाई चाहिँ अलिक नराम्रो हुन्छ, हामीले भनौँ न हामी सत्तामा जानु सकिँदैन भनेर विरोध जसरी पनि गरेकै देखाउँछ क्या, मेरो बुझाइमा है। तर त्यो के
हो हो, आफ्नो व्यक्तिगत बुझाइ। र
त्यस्तो लाग्छ मलाई, त्यसले गर्दा उहाँको विरोध चाहिँ आएको हो।
ए अबको दिनमा चाहिँ मेयर हर्क साम्पाङले कसरी अगाडि बढ्दाखेरि अझ राम्रो होला, आफ्नो व्यक्तिगत भनाइ?
यही तरिकाले अगाडि बढिराखे राम्रै हुन्छ। तर कुनै कुनै चिजमा चाहिँ अलि उहाँ बढी नै बोले जस्तो लाग्छ मलाई होइन। त्यो बोली चाहिँ अलिक कम गरे राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ, मेरो व्यक्तिगत विचारमा।
ए आफ्नो व्यक्तिगत भनाइ है यो, कसैले होइन भन भनेर होइन, कसैलाई पनि होइन होइन, आफूले आफू अलिक ज्येष्ठ भएको हिसाबले पनि होइन त?
यो
ल धन्यवाद समयको लागि है, काममा डिस्टर्ब भयो।
ल ल, धन्यवाद।
ल अहिले चाहिँ मैले ललित चन्द्र राई मामासँग कुराकानी गरेँ, अब यताको टिमसँग पनि कुराकानी गर्छु है। आज चाहिँ म उहाँहरूलाई कसरी यो अभियानमा जोडिनु भयो भनेर मात्र कुराकानी गर्नेछु। ल सेवारो,
सेवारो सेवारो भन्थे।
ल आराम गर्दै गर्दै गरौँ है।
आज दह्रो एक्सर्साइज भयो। हिजो न्यु इयर मनाएको, न्यु इयर आज सेकेन्ड डे दोस्रो एक्सर्साइज भयो भन्थे।
हजुर ल एकदमै हिजो नयाँ वर्ष होइन, आज
तोङबाले एकदमै सक्यो तोङबा।
ल दह्रो छ है, दह्रो काम।
बेलुकी त जहिले नयाँ वर्ष हुने भयो नि दाइहरूको। अब उनीहरूले गर्दाखेरि अब त्यो नयाँ वर्ष भन्यो।
नयाँ वर्ष चाहिँ बहाना मात्रै होला हौ।
हामी 9 बजी आएको क्या, 9 बजी थियो। आमामा
ल उहाँहरूसँग कुराकानी गर्नेछु, काम पनि हुँदैछ।
हजुर
प्रेसरले हान्छ।
हो हो पेसा
होइन, यसरी काम गर्नु पऱ्यो नि, नम्बरै खाएपछि त
हो त्यो
हो, खाएपछि काम पनि गर्नु पर्यो होइन।
अनि चोङ्बा खाएर बस्नु त लागिहाल्छ नि।
हो उहाँहरूको काम पनि देखाउँदैछु है, काम पनि हेरौँ है, त्यसपछि उहाँहरूसँग कुराकानी। यहाँ पर अर्को टिमलाई छोडेर म यता आइसकेको छु।
हामी नम्बर नम्बर यो तिनजना
ए नम्बरी नम्बरी सँगै ल
भर्ती भएर गएको 34 सालमा।
एउटै सालमा
2034 सालको भर्ती।
34।
फेरि सबसे बुढो चाहिँ मै हो नानी।
उस्तै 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 हुनुहुन्छ।
80मा लागेँ म, 80मा।
हजुर भर्खर 80।
हजुर, सबसे बुढो।
ल सबसे बुढो भन्नुहुन्छ भयो, सबै उस्तै।
सबसे कान्छो म फेरि।
ए उस्तै उस्तै देखिनुहुन्छ। उहाँहरूको कुराकानी है।
म चाहिँ बिचमा बिचमा।
ए सब बिचको होइन र? ए त उहाँहरूको गफ।
हाम्रो बुढोहरू 20-12 बुढै हो, त्यसै पनि
हजुर
पहिले पनि बुढै होला हौ त्यो। तर ऊ चाहिँ किन पहिला भर्ती भएन नि? अनि लेफ्टिनेन्ट क्याप्टनको छोराहरू, छोराहरू।
क्याप्टेनको छोरा
अहिले त त्यो
ल यता मामाको ल नामबाट।
मेरो भीमबहादुर लिम्बू।
ए भीमबहादुर लिम्बू, धरान।
हजुर, धरान 19।
ए 19।
हजुर,
ल तपाईँ चाहिँ यो अभियानमा कसरी जोडिनु भयो?
हाम्रो यो अभियान त पहिलादेखि नै थियो नि, अरू अरू ठाउँमा पनि प्रोजेक्ट थियो, तर म चाहिँ विदेश थिएँ।
हजुर हजुर।
नै हल्दो रहेछ।
म आएको 3 महिना भयो।
ए
अनि अस्ति धेरै पटक पटक आएको।
काले
जस
कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको अभियान है अब?
हर्क सम्पाङको त अब त्यो ढुङ्गा पाउनु गइरहेको थिएँ पहिला, एकदम राम्रो।
हजुर।
जस न अहिलेसम्मको मेयरमा है धरानको लागि
ओ
अनि त्यो मरु त अनि सेक्सन कमान्डरमा पनि एकखेप रिजन भएको होला जस्तो लाग्यो त्यो पनि।
हामीले चाहिएको मेयर भनौँ न, एकदमै उहाँले अहिले विकासहरू
हजुर।
अल्छी भन्नु नसक्ने नै नि,
जस्तै अहिले यस्तो पार्कहरू बनाइदिनु भएको छ। यो एउटा के भन्छ हाम्रो धरानको नभएर देश विदेशदेखि पनि हेर्न आउनु भएको छ नि त,
हाम्रो हेरेर
ओहो
जस्तै नमुना बनाइदिनु भएको छ, त्यसले गर्दाखेरि एकदम राम्रो एकदम
राम्रो। योभन्दा अगाडि पनि जनप्रतिनिधिहरू त आउनु भएको थियो है?
थियो नि। अब धेरै प्रतिनिधि थियो, उहाँहरूको त अब के कुरा गर्नु है, विभिन्न कन्डाहरू छ, त्यो नगरौँ।
है
अब अहिले मन लाग्दैन, किनभने अब अहिलेको हाम्रो मेयर साहबले चाहिँ जस धेरै सुधारमा ल्याएको छ धरान।
कुरा गर्नै मन लाग्दैन। ए
अब त्यो टाउन साइडतिर मैला कचडादेखि लिएर पानीकोदेखि लिएर तपाईँको पार्कहरूदेखि लिएर बाटो बनाउहरू होइन, बनाउटहरू कता कता धेरै राम्रो छ।
हो
एउटा पहिलाको मेयरहरू चाहिँ तपाईँको अफिसमा बस्यो ढाक्कै अराउने, फल्ना फल्ना गर भन्ने, ऊ गएर उनमा हेर्ने पनि के भएको छ के भएको छ थाहै थिएन विकास, त्यस्तो कहाँ हुन्थ्यो र।
अराउने।
तर अहिले धेरै राम्रो छ हर्क साम्पाङजीलाई राम्रो छ,
अहिलेको मेयरसँगै उहाँको अभियान मनपर्छ।
मनपर्छ, धेरै राम्रो। हेरौँ अब 84मा पनि जिताउनु पर्छ है नानीजी हो।
ए त्यही अनुसार लागिराख्नु भएको छ।
त्यसै गरेर अनि यस्तो काम गर्नुपर्छ नि, अब काम नगरिकन त कहाँ हुन्छ त
हो नि, हो। अब तपाईँहरू यो अहिले श्रम गरिराख्नु भएको छ, यो काम थिएन भने के गर्नुहुन्थ्यो?
होइन। अब त्यो यो काम अब नहुँदाखेरि हामी डाँडा पाखा हिँड्ने, अब आफ्नो कोठेबारी खन्ने,
त्यस्तो विकल्पहरू खोज्थ्यौँ नि भान्जी, विकल्पहरू खोजेर घुरेनहरू कोट्याउँदै बस्थ्यौँ,
कोठेबारीतिर
अनि दाहिने बायाँ जान्थ्यौँ, हाइकिङहरू जान्थ्यौँ होइन, निकाल्ने हो नि आफ्नो टाइम आफैले।
हाइकिङ,
ए त्यस्तो हुन्थ्यो है।
अनि त्यही अनुसार हो।
तर अहिले अब यो देशको लागि भइरहेछ नि त, होइन त?
देशको लागि धरानको लागि।
हो हो।
अब जस्तै भूपु सैनिक हामी भयौँ नि, हामीले एउटा उदाहरण पनि एउटा जस्तै अब ठाउँ ठाउँमा होइन देखाइरहेको छौँ, यसरी नै विकास होस् होइन।
हजुर। गोर्खा चौतारी। हो
अब हामी जनता मिल्यौँ त सबै हुन्छ नि त, असम्भव छैन।
हो, असम्भव त छैन रहेछ।
हेर्नुहोस् त अब यस्तो ठाउँमा अब यसरी हुँदैछ र मिल्नु पर्यो होइन, एक भएपछि सबै ठिकै हुन्छ एकदमै। अब त्यसले गर्दाखेरि यहाँ पार्टी सिस्टम यस्तो सिस्टम भन्छ, त्यो त कामै छैन। पार्टीले खै काम गरेको हेर्नुहोस् त,
अब पार्टीको काम छैन।
काम छैन, पार्टीको काम छैन, पक्का जनताको काम आउँछ। अब यसरी बेल्चा हान्यौँ होइन, बेल्चा हानेर बसौँ न, नेपालमै
हो
र्याङमा चढाउनु छ
त्यो के अरे विकास गरौँ भनौँ। अब धानको रोपौँ, मकै पाहाडतिर रोपौँ, कहाँ कहाँ आफ्नो आफ्नो जग्गामा तपाईँको खोर्सानीदेखि फलफुल होइन, एभ्रिथिङ यहीँ फलाएको अर्ग्यानिक हो नि त।
र्याङ त 2 डेज र 6 डेजमा कपडा टिपेर राखेको त्यो लाउनै पाइएन। ल नन्दे 5 नम्बरमा आइस भन्ने
हो हो।
अनि त्यो चाइनाको एप्पल ल्याइरहेको छ यहाँ तपाईँको।
भन्छ हामीले होइन, बनाइछ तर अनि बनाइछ 5 नम्बरमा आइस।
अब हरेक हरेक चिज एकदम अर्ग्यानिक हुन्छ क्या हाम्रो देशको भनेको।
अब त्यो हङकङ गएर लगाइहाल्नुपर्छ, 2 डेज र 6 डेजमा सिद्धिहाल्नु औषधि
तपाईँको विदेशतिर हामीले धेरै हेरेको थियौँ, तर उतातिर यस्तो खालको यहाँको जस्तो खानेपिने सागसब्जीदेखि लिएर तपाईँको हरेक कुरा सबै त्यो विषादी लगाएको मात्रै पाइन्छ। अर्ग्यानिक त तपाईँले किन्नै सक्नुहुन्न। अब हङकङतिर त्यो ठुल्ठुलो मालिकहरूले सकिने एकदम महँगो हो, सकिन्छ खानु त, तर महँगो के,
ए अर्ग्यानिक खान सकिँदैन। ए नेपालीहरूलाई चाहिँ जहाँ पनि गाह्रो है।
गाह्रो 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 त्यस्तै छ भने चाहिँ अब के गर्ने।
ओहो
Thank you very much.
ल धन्यवाद है, कुराकानी पनि काम पनि गर्दै हुनुहुन्छ यता। अब हाम्रो सबैभन्दा म ज्येष्ठ है। ल सेवारो, यता हामी थोरै कुराकानी गरौँ।
Number हेर्नु त।
सेवारो नानी, ल भन्नुहोस्।
ल तपाईँको परिचयबाटै जाउँ न त, नाम, कता बस्नुहुन्छ?
मेरो नाम चाहिँ नन्दबहादुर राई।
हजुर, धरान,
अनि मेरो थाकथलो पहिला मेरो थाकथलो दिक्तेल सुङदेल, अनि अहिले हालको थाकथलो धरान 12 चन्द्रमा लाइन।
थाक्थलो, दिक्तेल, सुङदेल। हजुर।
अनि मेरो नाम चाहिँ नन्दबहादुर राई हो नानी, कोही राई हो।
ए कोही राई।
हजुर,
तपाईँ चाहिँ यो मेयर हर्क साम्पाङको अभियानमा कसरी जोडिनु भयो त?
मलाई यहाँ जोडिनुको कारण चाहिँ मलाई पहिलादेखि नै यस्तो गरिराख्ने मान्छे हो घरमा पनि है। अनि हजुर यस्तो काम काज मलाई त्यस्तो रहर लाग्ने।
यस्तो भन्नाले यो काम। ओहो हजुर
अनि गाउँघरमा पनि एउटा सानो फोक्टाहरू भेटायो भने पनि त्यहाँ मकै लगाइहाल्ने, अनि त्यहाँ कोदो रोपिहाल्ने मान्छे म।
हजुर
अनि मेरो घरमा पनि मेरो घर साँघुरो भए तापनि बिरुवाहरू रोपिराख्ने मान्छे म।
हजुर। ओहो
अनि त्यसले गर्दाखेरि उहाँले पनि जस्तै मैले गरेँ त्यस्तै नै गर्नु सुरु गर्नुभयो होइन। अनि मलाई त्यसमा रहर लागिरहेको, अनि त्यसले गर्दाखेरि म जोडिँदै जोडिँदै आएको।
ए
तर म घरिघरि मात्रै आउँछु, किनभने घरि अब बुढो मान्छे, घरि हेल्थ ठिक हुँदैन, घरि ठिक हुन्छ होइन, ठिक भएको बेलामा चाहिँ आउँछु।
हजुर। ओहो,
त्यस्तै हो नानी, सुरुदेखि नै आएको म चाहिँ।
यो अभियान चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो अभियान एउटा सराहनीय एउटा एक्जाम्पल नै छ भनौँ न। अनि मौरी कमिलाहरूको पनि सिकको चाहिँ गर्नुपर्छ। मौरी कमिलाहरूले कति गर्छ त होइन, कति दुःख गर्छ, कतिसम्म परिश्रम गर्छ। उनीहरूको ज्यानलाई उसमा के अरे माया नगरी नगरी उनीहरूले कस्तो दुःख गर्छन्, अनि कतिसम्म उनीहरूले थुपार्छन्। त्यसरी नै मान्छे हो हामी, मान्छेले गर्नु पर्यो। अब हाम्रो मान्छेहरू सबै यहाँ काम छैन ऊ छैन भन्दै विदेशिन्छ होइन।
हजुर हो।
यहाँ सबै यसरी गरौँ त ल, कति छ यहाँ नेपालमा ठाउँहरू गरेर खाने तरिकाहरू। अनि एउटा नाथे प्राणीले त गरी खान्छ, एउटा कमिला फटेङ्ग्राले त गरी खान्छ भने हामी त मान्छे हो, दिमाग भएको प्राणी हो, अनि जसरी भए पनि गरी खाइन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ लट चाहिँ कस्तो भयो भने नेपालमा छैन हुँदैन भन्छन् होइन, तर नेपालमा जति राम्रो कहीँ पनि छैन। अहिले विश्वमा साँच्ची नै भनौँ भने यो अचम्मको देश, राम्रो सुन्दरी देश, अरू देश यस्तो खालको छैन नानी। हामी धेरै घुम्यौँ, अब कति राम्रो छ यो हाम्रो देश। हिमाल पो जाने कि पहाड पो जाने कि जङ्गल पो जाने कि तराई पो जाने कि होइन, कस्तो राम्रो देश छ।
तराई पो जाने कि?
तर मान्छे चाहिँ नपाएर, यो राम्रो मान्छे नपाएर यो उसमा चाहिँ देश चाहिँ बिग्रियो क्या। राम्रो मान्छे पाएको भए, जस्तै हाम्रो हर्क सर जस्तो पाएको भए यो देश कति पनि लाग्दैन उँभो लाग्नुको लागि। त्यस्तै छ नानी।
र अबको जनप्रतिनिधि होइन अहिले हुनुहुन्छ नि मेयर हर्क साम्पाङ, उहाँ जस्तो जनप्रतिनिधिहरू आउनु पर्यो।
हजुर, आउनु पर्यो, सबैले साथ दिनु पर्यो, आउनु पर्यो, गर्नु पर्यो, हुनु पर्यो।
हरेक वार्डको अध्यक्षहरू साथ दिनु पर्यो होइन।
पैसै मात्रै होइन नि त, हाम्रो मान्छेले चाहिँ अहिले खालि पैसामै जुटिराखेको हुन्छ होइन।
हो हो
पैसा पैसा पैसाले गर्दाखेरि यस्तो भएको हो यो देश। पैसा चाहिँ त्यसरी हेनामेना छ उसमा नभएको भए यो देश त्यस्तो हुँदैन थियो। पैसाले गर्दाखेरि यस्तो भएको हो।
धुरी कर उठायो, सबै खायो,
हो हो, कर होइन, करको कुराकानी गर्दै हुनुहुन्छ, कर होइन एकदमै।
हजुर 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 हजुर। अनि करप्सन अब त्यही हो, अनि त्यस्तै छ नानी।
ल, तर अहिले पछिल्लो समय आएर एकदमै खुसी हुनुहुन्छ होइन त यो अभियानबाट, कामबाट?
एकदम खुसी, एकदम खुसी, एकदम। सकिन्जेलसम्म र भइन्जेलसम्म चाहिँ गर्नुपर्छ, हुनुपर्छ। सबैले यसरी हातेमाले ताते गऱ्यो भनेकोलाई धेरै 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 नै उँभो लाग्छ देश। त्यस्तै हो नानी।
ल धन्यवाद है समयको लागि।
हजुर नानी,
ल उहाँहरूको काम पनि हुँदैछ, आराम पनि होइन, कुराकानी पनि यस्तो छ है, गलिन्छ नि त, बेल्चा चलाउँदै हुनुहुन्छ।
हजुर।
पुरा भोलि पुरा अब हाँस्ने भयो।
हाँस्ने होइन, काम हो।
के
मेरो चाहिँ
त्यत्रो ठुलो मजमा बालेले 3 मिनट 25 सेकेन्ड कति त्यो काम अनि
नम्बरै तिनजना नम्बरीको त्यसरी नै हो।
एकदमै राम्रो काम भइरहेछ नि, किन र उहाँहरू काम पनि हुँदैछ, उहाँहरूको काम पनि देखाउँदैछु, कुराकानी पनि गर्दैछु है।
बल्ल बल्लको जिन्दगीमा my brother गफ गर्ने,
अलिअलि त हुनु पर्यो नि होइन?
हजुर गफ पनि गर्ने, काम पनि गर्ने नि, तर थोरै बोल्ने, म जस्तो प्याक प्याक नबोल्ने, फेरि थोरै बोल्ने हो।
हो हो। ल अहिले उहाँहरूसँग कुराकानी आज विशेष गरी यहाँ लाहुरे समूहबाट होइन, उहाँहरू चाहिँ कसरी यो मेयरको अभियानमा जोडिनु भयो भनेर मैले सोधेको छु र आज चाहिँ उहाँहरूको प्रतिक्रिया नै लिएँ है, काम पनि देखाएँ र उहाँहरूको प्रतिक्रिया पनि लिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म अर्को भिडियोमा भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।